विद्यालयको 19औं विद्यालय व्यवस्थापन समितिको गठनको सन्दर्भमा जुटिरहेका छौँ। 18औं व्यवस्थापन समितिको कार्यकाल सिद्धिसकेको छ र 19औं व्यवस्थापन समितिको गठन को कार्यक्रममा हामी लागिरहँदा अहिलेसम्म हामीलाई हाम्रा 18औं व्यवस्थापन समितिले नै यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा साथ सहयोग दिइरहनु भएको छ, अगाडि रोल भूमिका खेलिरहनु भएको छ र म अब कति पनि ढिला नगरिकन कार्यक्रमलाई औपचारिकतातिर दिनतिर लाग्दैछु। र आजको यो यस विद्यालय अर्थात् श्री जनज्योति माध्यमिक विद्यालयको 19औं विद्यालय व्यवस्थापन समितिको गठनको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि आदरणीय श्री श्याम शर्मा भूषालज्यूलाई अनुरोध गर्दछु। र यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै देवचुली नगरपालिकाका नगर शिक्षा अधिकारी आदरणीय श्री रामप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली वडा नम्बर 13 का अध्यक्ष एवं देवचुली नगरपालिकाका प्रवक्ता आदरणीय क्याप्टेन दिलबहादुर खत्रीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष आदरणीय श्री हरिभक्त भट्टराईज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै देवचुली नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय श्री केशर आलेज्यूलाई अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय श्री हेमराज दवाडीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कावासोती नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष आदरणीय श्री शारदा प्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि देवचुली नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय श्री दीननाथ भूषालज्यूलाई अनुरोध गर्दछु। र हाम्रा विशेष अतिथिज्यूहरूको र अतिथिज्यूहरूको आउने क्रम जारी नै छ र म चाहिँ अब यो हामी अलिकति अब छिटो छिटो म अतिथिको आसन ग्रहण जोड्नतिर लागिरहेको छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष र स्मरण रहोस्, हाम्रो विद्यालयमा हामीहरूले पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू समावेश भएको, उहाँहरू रहनुभएको एउटा सल्लाहकार समिति बनेको छ र त्यो सल्लाहकार समितिको संयोजक आदरणीय श्री रामप्रसाद शर्मा मरासनीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य एवं पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महाशर्मा घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र स्मरण गराउन चाहन्छु। महाशर्मा घिमिरे जो यो विद्यालयको संस्थापन कालका तत्कालीन समयका शैक्षिक अगुवा पनि हुनुहुन्छ। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व अध्यक्ष एवं सल्लाहकार सदस्य श्री प्रेमराज बस्यालज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सल्लाहकार सदस्य एवं पूर्व व्यवस्थापन समिति अध्यक्ष श्री रामप्रसाद उपाध्यायज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सल्लाहकार सदस्य एवं पूर्व व्यवस्थापन समिति अध्यक्ष श्री नरभूपाल भूषालज्यूलाई पनि अनुरोध गर्दछु।
र यसै गरी शैक्षिक परामर्श समितिका सदस्य एवं पूर्व आदरणीय गुरु जीवनराज अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शैक्षिक परामर्श समिति सदस्य एवं पूर्व श्री प्रकाश चन्द्र पौडेलजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी शैक्षिक परामर्श समिति सदस्य एवं प्रसाद गुप्ताज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री गरिदिनु हुनको लागि विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री शारदा प्रसाद अधिकारीजी हुनुहुन्छ। मैले उहाँलाई पहिला पनि उद्घोष गरिसकेको छु, फेरि पनि अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा हुनुहुन्छ उहाँ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री मोतीलाल अधिकारीज्यूलाई अनुरोध गर्दछु। म आसन श्री रूपा नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी श्री सिर्जना अधिकारीज्यूलाई पनि म अनुरोध गर्दछु। र यो म अहिले चाहिँ आयोजक तर्फ म लम्किरहेको छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि श्री ऋषिराम भट्टराईज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि श्री ईश्वरी नेउपानेज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी श्री रत्नलाल सुवेदी सरलाई पनि म अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका आदरणीय मिनबहादुर दाहालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। वर्तमान शिक्षक अभिभावक सङ्घका तर्फ म लागिरहेको छु। विद्यालयका वर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री ठाकुर प्रसाद लामिछानेज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी वर्तमान शिक्षक अभिभावक सङ्घका सदस्य श्री कला आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री गुमान सिंह विकज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री कोपिला सुवेदीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री पेमा पराजुलीज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री जमुना गौतमज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री मणिलाल भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र सदस्य श्री डिलमाया राणाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र स्मरण गराउन चाहन्छु, शिक्षक अभिभावक सङ्घको शिक्षक प्रतिनिधिको रूपमा म होमनाथ नेउपाने स्वयं छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि वर्तमान निर्माण उपसमितिका अध्यक्ष श्री मनबहादुर राणाबाटज्यूलाई अनुरोध गर्दछु। निर्माण उपसमितिका सचिव श्री बद्री दवाडीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी निर्माण उपसमितिका सदस्य श्री शिवलाल गैरेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी निर्माण उपसमितिका सदस्य दुर्गा भूषालज्यूलाई अनुरोध गर्दछु। चन्द्रमणि घिमिरेज्यूलाई पनि म अनुरोध गर्दछु। सरस्वती गिरीजी हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु। त्यस्तै सदस्य श्री सरस्वती खनालज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयमा मन्दिर बनाएर यो विद्यालयको शोभा बढाउने काममा अग्रणी भूमिका निर्वाह गर्नुभएका यस मन्दिर व्यवस्थापन उपसमितिका संरक्षक आदरणीय श्री राजकुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी वर्तमान यो मन्दिर व्यवस्थापन उपसमिति गठन छ हाम्रोमा र त्यसै मन्दिर व्यवस्थापन उपसमितिका अध्यक्ष श्री दिपेन्द्र राज गेवालीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षक श्री देवेन्द्र मणि त्रिपाठीजी हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। चम्पा शर्मा म्याडमलाई, सीता भट्टराई म्याडम र मालती पौडेललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वर्तमान मन्दिर व्यवस्थापन सल्लाहकार उपसमिति पनि छ र वर्तमान मन्दिर व्यवस्थापन सल्लाहकार उपसमितिका आदरणीय श्री कमल घिमिरेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो तत्कालीन समयको प्रगति निमावि र म आसन ग्रहण गरिदिनु हुनको लागि जनप्रतिनिधि देवचुली वडा नम्बर 15 का सदस्य प्रेम प्रसाद खनालज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी महिला सदस्य देवचुली वडा नम्बर 15 कै सुमित्रा विकज्यूलाई पनि म अनुरोध गर्दछु।
सर्वोत्त व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ प्रितम भुजेलज्यू, उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा शिवलाल गैरे हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मानकुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी सदस्य नेत्रलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी निर्मला दाहालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। रणबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र आदरणीय श्री रोशन राउतलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको कार्यक्रमलाई म आवश्यकता अनुसार फेरि पनि जोड्दै नै जानेछु। त्यसमा हजुरहरूले पक्कै पनि मलाई विद्यालय इस्वी सम्मतमा भन्दा 1967 मार्च 20 पर्छ, त्यतिखेर स्थापना भएको यो विद्यालयले अहिलेसम्म हजारौँ भन्दा दसौँ हजार विद्यार्थीहरू जो चाहिँ उत्पादन गरिसकेको छ र उच्च ओहदामा रहेर देशलाई अगाडि बढाउने सन्दर्भमा यहाँबाट उत्पादन हुनुभएका जानुभएका विद्यार्थीहरूले चाहिँ राम्रो भूमिका निर्वाह गरेको कुरा हाम्रो विद्यालयमा जानकारी पनि आइरहेको छ, हामीले बुझिरहेका छौँ। तसर्थ हामी यस विद्यालयको शिक्षक भइरहँदा हामी आफैले आफैलाई गौरवान्वित पनि ठानिरहेका छौँ र सर आइसक्नु भएको छ। आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथि, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू सम्पूर्णलाई न्यानो न्यानो तरिकाले स्वागत मन्तव्य राखिदिनु हुनको लागि म विद्यालयका आदरणीय श्री मिनबहादुर दाहालज्यूलाई अनुरोध गर्दछु।
राखेका छौँ। कार्यक्रमको पहिलो चरणमा प्रतिवेदन वाचनको कार्यक्रम छ र यो पनि सकेसम्म हामीले छोट्याउने प्रयासमा छौँ। त्यसको लगत्तै विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा छौँ र यहाँहरू सम्पूर्णले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस विद्यालयमा पाल्नुभएकोमा र आजको कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाहमा लाग्न आउनुभएकोमा सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम केही ढिलो सुरु भएको छ र पनि यो कार्यक्रम समयावधिभरि यहाँहरू रहिरहनुहुनेछ भन्ने अभिलाषा राख्दै कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अतिथि लगायत अभिभावकज्यूहरूमा म विद्यालयको प्रधानाध्यापकको हैसियतले स्वागत गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय विद्यालयका प्रधानाध्यापक मिनबहादुर दाहालज्यू। उहाँले यो मौसम चिसो चिसो भएको हुनाले नि मैले न्यानो भन्न रुचाएको अघि, त्यसकारण स्वागत गरेर गइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरूलाई
समस्या देखिएको छ, त्यसमा क्षमा प्रार्थी छु र अलिकति हजुरहरूलाई एउटा विश्वस्त र ढुक्क बनाउन पनि चाहन्छु। म यहाँ कार्यक्रम उद्घोष गरिरहँदाखेरि तपाईँ हाम्रा बाबु नानीहरू जो यस विद्यालयमा पढिरहेका छन्, उनीहरू एउटा राम्रो विद्यालयमा पढिरहेका छन् भन्ने कुरामा म हजुरहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। धेरै समय लिन्न। हाम्रो विद्यालय 23 सालमा स्थापना भइरहँदाखेरि अहिले हाम्रो विद्यालयमा 984 जना विद्यार्थीहरू पढिरहेका छन्। मैले अघि पनि उद्घोष गरिसकेको छु। 984 जना विद्यार्थी भनेको राम्रो विद्यार्थी सङ्ख्या हो, हामीले मानेका छौँ। तर हामी ढुक्क छैनौँ, हामी यसलाई बढाउने अभियानमा पनि लागिरहेका छौँ। र गत वर्ष हाम्रो विद्यालयमा 75 सालमा चाहिँ 888 जना विद्यार्थी थिए। 888बाट अहिले 984 र अब कति हुने भन्ने कुरा हामीले पञ्चवर्षीय योजना बनाएर पनि यहाँ अगाडि ल्याइसकेका छौँ र पछि पक्कै पनि वितरण हुनेछ, उहाँहरूले उद्घोष गर्नुहुनेछ हाम्रा आदरणीय व्यक्तित्वहरूले। र हाम्रो विद्यालयको शैक्षिक अवस्थालाई हेर्ने हो भने हाम्रो विद्यालयको अहिले 10 कक्षाको औसत उपलब्धि 2.77 छ। त्यो सन्तोषजनकै छ भन्ने हामीलाई लागेको छ र हामी यसमा ढुक्क छैनौँ, हामी बढाउने प्रयासमै राखिरहेका छौँ र जोड्न चाहे त्यसमा हजुरहरूको साथ, सहयोग र समर्थन सधैँ रहन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। र अब यो कार्यक्रममा हामीले चाहिँ आज हामी विद्यालय व्यवस्थापन समितिको गठन प्रयोजनका लागि यहाँ जुटिरहेका छौँ। वास्तवमै भन्ने हो भने यो समुदाय, जुन समुदायमा हामी रहेका छौँ, त्यो समुदायको प्रगतिको आधार विद्यालय नै हो। कुनै पनि समुदायको प्रगतिको आधार विद्यालय हो र विद्यालयको अस्तित्वको आधार फेरि समुदाय हो। तसर्थ विद्यालय र समुदायबीच अन्योन्याश्रित सम्बन्ध छ।
त्यसकारण हामी विद्यालय छुट्टै हुन खोज्यो वा समुदाय छुट्टै हुन खोज्यो भने दुवैले आफ्नो अस्तित्व सकाउने अवस्थामा रहन्छ। तसर्थ यो बुझ्न जरुरी छ। त्यसकारण यो विद्यालय जति राम्रो हुन्छ त्यति हाम्रो समुदायको सर्वाङ्गीण विकास सम्भव छ। पनि विद्यालय व्यवस्थापन समितिको गठनको लागि हामीले हाम्रो बढीभन्दा बढी उपस्थिति भएर हामीले क्रियाशील, ऊर्जावान, उम्दा र केही गर्छु भन्ने चाहना भएका व्यक्तित्वहरूलाई विद्यालय व्यवस्थापन समितिमा पठाउन सकियो भने विद्यालय अगाडि बढ्ने सन्दर्भमा त्यो कोसे ढुङ्गा साबित हुनेछ। मैले गइरहेको छु र प्राविधिक रूपमा त्यो मिलाउने सन्दर्भमा म अलिकति विद्यालयको अवस्थाको बारेमा यहाँ जोड्न गइरहेको छु। मैले अघि पनि भने विद्यालयमा 984 जना विद्यार्थी छन् र हाम्रो नर्सरी क्लास जुन चाहिँ देवचुली वडा नम्बर 15 मन्दिरको आडमा हजुरहरूले देखिरहनु भएको छ, बुझ्नुभएको छ, त्यहाँ हाम्रो नर्सरीदेखि 5 कक्षासम्म जना विद्यार्थी छन्। नर्सरीमा अहिले हाम्रो 15 जना विद्यार्थीले अध्ययन गरिरहेका छन् भने 5 कक्षामा हाम्रो अहिले 15 जना स्टुडेन्ट छन्। त्यसै गरी हाम्रो चाहिँ एलकेजी युकेजीमा एलकेजीमा 10 जना स्टुडेन्ट छन्, युकेजीमा 8 जना स्टुडेन्ट छन्, 1 क्लासमा पनि 8 जना स्टुडेन्ट छन्, अनि 2 क्लासमा हाम्रो 15 जना स्टुडेन्ट छन्, 3 क्लासमा हाम्रो 10 जना स्टुडेन्ट छन्, त्यसै गरी 4 क्लासमा हाम्रो 18 जना र 5 क्लासमा हाम्रो 15 जना स्टुडेन्ट, करिब जोड्दाखेरि 102 जना स्टुडेन्ट्सहरू हाम्रो तलको स्कुलमा अध्ययन गरिरहेका छन्। त्यसै गरी हाम्रो 6 देखि 12 सम्म यहाँ छ। 6 क्लासमा हाम्रो 103 जना विद्यार्थी छन्, हाम्रो 7 क्लासमा अहिले 123 जना विद्यार्थी छन् भने 8 क्लासमा अहिले हाम्रो 140 छन्। सर श्रीराम सर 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 आइदिनु, उहाँलाई बोलाउँदाखेरि है 140 जना स्टुडेन्ट छन् र 9 क्लासमा 152 जना स्टुडेन्ट्स र 10 क्लासमा हाम्रो 154 जना स्टुडेन्ट्स अहिले रहेको र 11मा 85 र 12 कक्षामा 100 जना गरेर 984 जना रहेका छन्। तसर्थ विद्यार्थी सङ्ख्या राम्रो छ र यसलाई बढाउन हजुरहरूले सहयोग गर्नुहुनेछ। ठुलो कुरा सङ्ख्यात्मक रूपमा वृद्धि भन्दा नि यो गुणात्मक रूपमा हामी कति अगाडि जान सक्छौँ भन्ने कुरा ठुलो कुरा भएको हुनाले गुणात्मक रूपमा यसलाई विकास गर्न पनि तपाईँ हामी सबैको आफ्नो ठाउँबाट अतुलनीय भूमिका विगतमा पनि कार्यकालमा गरेका राम्रा कामहरू अथवा प्रगति के के रहे त ती प्रगतिको बारेमा आफ्ना अभिभावकहरूलाई, आफ्नो समुदायलाई जानकारी गराउन पर्दछ भन्ने हेतुले प्रगति प्रतिवेदन छ। त्यस्तै गरी विद्यालयको भावी 5 वर्षको रणनीति, स्ट्राटेजी अथवा योजना के छ त्यसको पनि सार्वजनिक गर्ने कुरा छ। र म अलिकति यो कार्यक्रमलाई अलिकति परिस्थिति अनुसार अगाडि बढाउन चाहेँ र आजको कार्यक्रमलाई म राष्ट्रिय गानको कार्यक्रमलाई अलिक पछाडि जोड्नेछु। कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमको उद्घाटनमा चाहिँ हाम्रो यो पानसमा बत्ती बालेर र ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि आदरणीय आजका कार्यक्रमका प्रमुख अतिथि नगर शिक्षा अधिकारी आदरणीय श्री रामप्रसाद शर्मा सरलाई अनुरोध गर्दछु र कार्यक्रम अतिथिज्यूहरूलाई सहयोग गरिदिनुहुन्छ र सहयोग गरिदिनु हुनको लागि
अनुरोध गर्दछु। र पानसमा बत्ती दीप प्रज्वलन गरेर आजको कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। तसर्थ ताली बजाएर यो कुरालाई सहयोग गरिदिनु हुनको लागि उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा म अनुरोध गर्न चाहन्छु। यसै गरी ब्यानर वाचन गरिदिनु हुनको लागि पनि म आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर शिक्षा अधिकारी देवचुली नगरपालिका रामप्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु।
देवचुली 15 प्रगतिनगर नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थापित 2023 विद्यालय व्यवस्थापन समिति गठनार्थ अभिभावक भेला मिति 2076 पौष 23 बुधबार र श्री जनज्योति माध्यमिक विद्यालय देवचुली 15 प्रगतिनगर नवलपरासी बर्दघाट सुस्ता पूर्व स्थापित 2023 विद्यालय व्यवस्थापन समितिको 3 वर्ष कार्यकाल प्रगति प्रतिवेदन सार्वजनिक कार्यक्रम मिति 2076 पौष 23 गते बुधबार।
अतिथि आदरणीय नगर शिक्षा अधिकारी देवचुली नगरपालिका आदरणीय व्यक्तित्व उहाँले पानसमा दीप प्रज्वलन गरेर र आजको कार्यक्रमको ब्यानरको वाचन गरेर कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम मैले फेरि भने विद्यालय व्यवस्थापन समितिको 3 वर्षे कार्यकालको प्रगति प्रतिवेदन अनि विद्यालयको भावी 5 वर्ष आगामी 5 वर्षको योजना लगायतका कार्यक्रमहरू आज त विद्यालय व्यवस्थापन समितिको नयाँ व्यवस्थापन समितिको गठन मुख्य यी कार्यक्रममा हामी आज सरिक भइरहेका छौँ र अब हामी राष्ट्रिय गानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ र फेरि माफ माग्दै अनुरोध गर्दै आफ्नो ठाउँमा उठ्नको लागि अनुरोध गर्न चाहन्छु सबैलाई। धन्यवाद सम्पूर्णमा। विद्यालयमा देवचुली नगरपालिका वडा नम्बर 10 का वडा सदस्य श्यामकृष्ण आचार्य सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र अब हामी कार्यक्रममा आफ्नो कार्यकाल जुन अहिले भर्खरै मात्र विद्यालय व्यवस्थापन समितिको कार्यकाल सिद्धिएको छ र आफ्नो कार्यकालका कार्य प्रगति विवरणहरू अभिभावक र हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूको माझमा प्रस्तुत गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष आदरणीय श्री श्याम शर्मा भूषालज्यूलाई अनुरोध गर्दछु। र त्योभन्दा अगाडि हामीले प्राविधिक रूपमा केही त्रुटिहरू गरिसकेको छु, मैले भन्नुपर्छ, त्यसलाई म सहजै माफी माग्न चाहन्छु र हजुरहरूले दिनुहुन्छ भन्ने कुरा पनि विश्वस्त छु। र मौन धारणको कार्यक्रमलाई जोड्न गइरहेको छु। सबैलाई आफ्नो ठाउँमा उठेर दिवंगत हाम्रा राष्ट्रको लागि अहोरात्र खटेर ज्यानको आहुति दिनुभएका वीर शहीदहरूको सम्झनामा 1 मिनेट मौन धारणको कार्यक्रममा सरिक भइदिनु हुनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु र हाम्रो समय सुरु। धन्यवाद, धन्यवाद सम्पूर्णमा। र हुनको लागि म आजका कार्यक्रमका अध्यक्ष र निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री श्याम शर्मा भूषालज्यूलाई अनुरोध गर्दछु।
मा सिसवार गाउँ पञ्चायत वार्ड नम्बर 2 प्रगति नगर नवलपरासीमा निर्मित जनज्योति माध्यमिक विद्यालय हाल देवचुली नगरपालिका वार्ड नम्बर 15 प्रगति नगर नवलपुरका नामले परिचित छ। संस्थापक नेतृत्व स्वर्गीय रामबहादुर साई, सदस्य स्वर्गीय रामबहादुर थापा, सदस्य बद्रीप्रसाद बसेल, तत्कालीन शैक्षिक अगुवा महाशर्मा घिमिरे, तत्कालीन प्रह महाशर्मा श्यामबहादुर श्रेष्ठ सहित 6 जना संस्थापक रहेको विद्यालय समाजको शैक्षिक आवश्यकतालाई परिपूर्ति गर्दै आफ्नो गतिमा अगाडि बढ्दै जाँदा 50 वर्षको स्वर्णिम अवसरको नेतृत्व हामीलाई लिने अवसर प्राप्त भएको थियो। इतिहासको महत्त्वपूर्ण विवरण स्मारिका स्वर्ण वर्ष 2073-74 सार्वजनिक गरिएको छ। इतिहासले हामीलाई समयको माग सँगसँगै विद्यालय समायोजन गरी नर्सरीदेखि कक्षा 12सम्म चलाउने अवसर प्राप्त भयो, जुन पहिले प्रगति निमावि र जनज्योति मावि। हाल शैक्षिक इतिहास बोकेको लामो शैक्षिक इतिहास बोकेको यस विद्यालयको 18औं विद्यालय व्यवस्थापन समितिको नेतृत्व लिने विशेष अवसर प्राप्त गरेकोमा हामीलाई गम्भीर जिम्मेवारी बोध भएको महसुस गर्दै हाम्रा जिम्मेवारी पुरा गर्ने सिङ्गो टिमको सहयोगमा आजको मितिमा उपस्थित भई हाम्रो प्रगति प्रतिवेदन राख्ने जमर्को गरिरहेका छौँ। आशा छ प्रतिवेदनका सम्बन्धमा आवश्यक भएमा सुझाव राख्दै स्वीकार्नु हुनेछ भन्ने सम्पूर्ण सरकारवाला पक्षमा अपेक्षा गर्दछौँ।
यस क्षेत्रको शिक्षामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको यस विद्यालय अहिलेको समयमा आवश्यक पर्ने अभिभारा पुरा गर्नेतर्फ अगाडि बढ्दै जाँदा थुप्रै आरोह अवरोह पार गर्दै स्वर्ण महोत्सव पनि सम्पन्न गर्ने अवसर प्राप्त भएको थियो। थुप्रै शैक्षिक सुधारका कामहरू गर्दै विद्यालयभित्रका सम्पूर्ण पक्षहरूलाई उचित मूल्याङ्कन गर्दै न्यायिक र पारदर्शिता कायम गर्दै थुप्रै चुनौतीहरूको बीचबाट सिङ्गो टिमले आजको सफलता हासिल गरी भावी योजनासहित उपस्थित हुँदा पाउँदा निकै खुसी लागेको छ। आगामी दिनमा पनि समाजको शैक्षिक परिवर्तनको अपेक्षा पुरा गर्न निरन्तर समाजले दिएको जिम्मेवारी पुरा गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 2073 कार्तिक 11 गतेको भेलाबाट निर्वाचित भई 2073 कार्तिक 29 गते निर्वाचित ज्येष्ठ सदस्य ऋषि भट्टराईको अध्यक्षतामा बसेको पहिलो बैठक बसेको थियो। सामान्य छलफल गरी बैठक समापन गरियो। दोस्रो बैठक 2073 मङ्सिर 1 गते बसी मलाई अध्यक्षको जिम्मेवारी दिने निर्णय गरियो। यसरी हामीले यस संस्थाको नेतृत्व पाएका थियौँ। यसरी नेतृत्व पाइसकेपछि 2073 सालको अन्तसम्म 5 महिनामा 17वटा बैठक बसी 59वटा निर्णय गरियो। महत्त्वपूर्ण निर्णयहरू यस प्रकार छन्। समिति बनाउन सहयोग गर्ने सम्पूर्ण जिम्मेवार पक्षलाई धन्यवाद दिने प्रस्ताव पारित गरियो। 2 व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको संयुक्त बैठक शिक्षक अभिभावक सङ्घका अध्यक्ष मोतीलाल अधिकारीको संयुक्तमा सामाजिक लेखा परीक्षण समिति गठन गरियो। 3 कर्मचारी डिलमा आचार्यको राजीनामा स्वीकृति गर्ने निर्णय गरियो। 4 शिक्षक सरुवा भरत सर र आउन चाहने शिक्षक र तोइनाथ सर सरुवा हुने शिक्षक भरत सर र आउन चाहने शिक्षक तोइनाथ सरको सम्बन्धमा आवश्यक निर्णय गरियो। 5 व्यवस्थापन समितिको बैठकमा शिक्षक अभिभावक सङ्घका अध्यक्षलाई आमन्त्रित रूपमा आमन्त्रित गर्ने निर्णय गरियो। सरस्वती मन्दिरको सम्बन्धमा दाता राजकुमार श्रेष्ठको उपस्थितिमा मन्दिर सार्वजनिक सम्बन्धमा आवश्यक छलफल गरियो। 7 निर्माण समिति ऋषि भट्टराईको संयुक्तमा बनाउने निर्णय गरियो। 8 स्वर्ण महोत्सव सम्बन्ध 2073 चैत 7 गते मूल समिति बनाई स्वर्ण महोत्सव वर्ष 2073-74 को वार्षिक क्यालेन्डर निर्माण गरी सार्वजनिक गर्ने निर्णय गरियो। 9 सरस्वती मन्दिर पूजा एवं संरक्षण उपसमिति शिक्षक दिपेन्द्र गेवालीको संयुक्तमा बनाउने निर्णय गरियो। 10 वैदिक विधि अनुसार सरस्वती मूर्तिको प्राण प्रतिष्ठा 2073 माघ 19 गते श्री पञ्चमी बिहान 5 बजेदेखि 9 बजेसम्म बीचमा गर्ने निर्णय गरियो। 11 मन्दिर निर्माणका कालीगढलाई मन्दिर उद्घाटनका दिन सम्मान पत्र दिने निर्णय गरियो। 12 मन्दिरका दाता को शिलापत्र राख्ने निर्णय गरियो, जसमा मन्दिर संरक्षक राजकुमार श्रेष्ठको 3 पुस्ते विवरण बुवा आमादेखि माथि तपल अनुसार राख्ने निर्णय गरियो। श्री सरस्वती मन्दिर देवचुली नगरपालिका वार्ड नम्बर 15 प्रगति नगर जाहिर टोल निवासी श्री मेहरमान श्रेष्ठको नाति नातिनी बुहारी जगत बहादुर श्रेष्ठको छोरा छोरा बुहारी श्रीमान श्रीमती कृष्ण प्रसाद श्रेष्ठ तथा जगमाया श्रेष्ठद्वारा निर्माण भन्ने त्यहाँ शिलालेख स्थापित गरियो। 13 मन्दिर हस्तान्तरण सम्बन्धीमा आवश्यक निर्णय गरियो। 14 शिक्षाको गुणस्तर र मन्दिरको व्यवस्थापन सन्दर्भमा विद्यालय शिक्षक र सरकारलाई बीच अन्तर्क्रिया गरियो। 15 2073 10 19 गते दिन मन्दिर हस्तान्तरण लिने काम भयो र दातालाई धन्यवाद दिने निर्णय गरियो। 16 जनज्योति आदर्श बहुमुखी क्याम्पसको भोग चलन गरेको 10 कट्ठा जमिन विद्यालयको नाममा भएको हुँदा क्याम्पसलाई भोग अधिकार दिने निर्णय गरियो। मन्दिरको अक्षय कोष बनाउने निर्णय गरियो। 18 क्याम्पस स्कुल बीच सुमधुर सम्बन्ध स्थापित गरी शैक्षिक वातावरण विकास गर्न 5 सदस्य समन्वय समिति बनाउने प्रस्ताव क्याम्पसमा पठाउने निर्णय गरियो। 19 विद्यालयको व्यवस्थापकीय र प्रशासकीय कार्यालय व्यवस्थित गर्नका लागि आवश्यक निर्णय गरियो, जुन अहिले चलिरहेको छ। 20 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विद्यालयको परिसरमा स्वागत गर्दै विद्यालयको सवाल सम्बन्धी माग पत्र दिने आवश्यक सम्बन्धमा आवश्यक निर्णय गरियो, जुन 2073 फागुन 6 गते बैठकमा गरिएको थियो। 21 विद्यालय व्यवस्थापन समिति रिक्त रहेको मनोनीत महिला सदस्य ईश्वरी नेउपानेलाई मनोनीत गर्ने निर्णय गरियो। 22 कृष्ण सुवेदीबाट प्रदान गर्ने रु 50,000 को छात्रवृत्ति सम्बन्धमा आवश्यक निर्णय गरियो, जुन हाल आएर 1 लाख अक्षय कोष बनाउनु भएको छ। त्यही सल्लाहकार उपसमिति भूपू अध्यक्ष रामप्रसाद मरासिनीको संयुक्तमा पूर्व अध्यक्ष रहेको समिति उपसमिति निर्माण गरियो। शैक्षिक परामर्श समिति पूर्व अध्यक्ष तथा तिवारीको संयुक्तमा पूर्व प्रहरी रहेको उपसमिति निर्माण गरियो। 24 16 महोत्सव सम्बन्धमा आवश्यक छलफल गरियो। 25 मूल गेट निर्माण उपसमिति मानबहादुर राणाको संयुक्त निर्माण गरियो। 26 16 महोत्सव सम्बन्धमा आवश्यक छलफल गरियो। 27 कम्पाउन्ड वाल मूल गेट सम्बन्धमा आवश्यक छलफल गरियो। 28 होमनाथ जैसी सरको राजीनामा सम्बन्धमा कर्मचारी विज्ञापन सम्बन्धमा आवश्यक निर्णय गरियो। 29 कर्मचारी डिलराम आचार्यको सेवा सुविधा सम्बन्धमा आवश्यक छलफल निर्णय गरियो। सल्लाहकार समिति संयोजक शैक्षिक परामर्श समिति संयोजकलाई व्यवस्थापन समितिको बैठकमा नियमित रूपमा आमन्त्रित गर्ने निर्णय गरियो।
31 वार्षिक परीक्षाफल प्रकाशन सम्बन्धी आवश्यक छलफल गर्ने निर्णय गरियो। 32 भर्ना अभियान सम्बन्धी छलफल गरी आवश्यक योजना बनाउने निर्णय गरियो। 33 फिडर विद्यालयका राम्रा विद्यार्थीलाई पुरस्कार दिने निर्णय गरियो। विद्यार्थीको स्वास्थ्यमा जङ्क फुडले पुर्याउने असरका सम्बन्धमा छलफल गरी आवश्यक निर्णय गरियो। यसरी एक वर्षको समय सिद्धियो। यसै गरी 2074 साल शिक्षक व्यवस्थापन गर्ने आवश्यक निर्णय गरियो। आवश्यक कर्मचारी विज्ञापन गर्ने निर्णय गरियो। विद्यालयको खेल मैदानमा रहेको सिसौका जराहरू उखेली चौर सफा गर्ने आवश्यक निर्णय गरियो। वृक्षारोपण सम्बन्धी आवश्यक निर्णय गरियो। 14 जीर्ण भएका दुईवटा खानेपानी ट्याङ्की दाताहरूसँग समन्वय गरी भत्काउने र व्यवस्थित खानेपानी स्थापनाका लागि आवश्यक निर्णय गरी जुन खानेपानी व्यवस्थित हुँदैछ त्यसको निर्णय पछि पनि आउनेछ। 15 साइकल स्ट्यान्ड बनाउने ठाउँको बारेमा आवश्यक निर्णय गरियो। 16 निर्माण समिति नयाँ बनाउने संयुक्त मानबहादुर राणावर्गको संयुक्तमा आवश्यक निर्णय गरियो। 17 2074 6 11 गते व्यवस्थापन समिति व्यवस्थापन र प्रशासनिक कोठा व्यवस्थित गरी कार्य सञ्चालनको काम सुरु गरियो, जुन हाल चलिरहेको छ। 18 अतिरिक्त कक्षा सञ्चालन सन्दर्भमा आवश्यक निर्णय गरियो। 74 को वार्षिक बजेट सम्बन्धमा तथ्याङ्कको आधारमा आवश्यक निर्णय गरियो। 20 विद्यालयको पूर्वपट्टिको बाटो विद्यालय समुदायको आवश्यकता महसुस गरी बाटोलाई जमिन दिने सम्बन्धमा स्थानीय जनप्रतिनिधि सरकारको बीचमा बैठक बोलाउने निर्णय गरियो। 21 विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको संयुक्त बैठकमा 73 74को आन्तरिक लेखा परीक्षण शिक्षक अभिभावक सङ्घका अध्यक्ष मोती अधिकारीको संयुक्तमा आलेख गठन गरियो। 22 विद्यालयमा आवश्यक विज्ञान सामग्री खरिद गर्ने निर्णय गरियो। 23 16 महसुस सम्बन्धमा यसलाई व्यवस्थित गर्नका लागि आवश्यक। 11 देवकोटाको राजीनामापछि सहायक लेखापाल विष्णु परियारलाई विद्यालयको लेखा सम्बन्धी जिम्मेवारी दिने र विद्यालयको खाता पनि उहाँको र प्रको कृष्णप्रसाद बरालको नामबाट सञ्चालन गर्ने निर्णय गरियो। 12 विद्यालयको जमिनमा सञ्चालनमा रहेको हाट बजारलाई नयाँ टेन्डर आह्वान गरी थप व्यवस्थित गर्नेका लागि शिक्षक सङ्घका अध्यक्ष मोतीलाल अधिकारीको सहयोगमा हाट बजार व्यवस्थापन उपसमिति गठन गर्ने निर्णय गरियो। 13 सहायक लेखापाल विष्णु परियारलाई लेखापाल पदोन्नति गर्ने निर्णय गरियो। 14 कर्मचारी र शिक्षकको विज्ञापन गर्ने निर्णय गरियो। 15 छनौट समितिबाट सिफारिस भई आएका उम्मेदवारलाई नियुक्ति दिने 2075 श्रावण 28 गतेदेखि लागू हुने गरी। 16 2073-74को लेखा परीक्षण सम्बन्धमा 75 कार्तिक 16 गते विशेष उपस्थिति सहितको बैठक बोलाउने निर्णय गरियो। 17 2075 कार्तिक 16 गतेको बैठक विशेष कारणवश स्थगित गरियो। 18 2075 पुस 16 गते लेखा परीक्षणमा देखिएका समस्याहरूलाई सम्बन्धित निकायबाट आगामी दिनमा गल्ती नगर्ने प्रतिबद्धता जाहेर भएकोले आवश्यक प्रक्रिया पुर्याई बाह्य लेखा परीक्षण पारित गर्ने निर्णय गरियो। 19 2075 पुस 20 गतेको बैठकबाट प्रधानाध्यापक कृष्णप्रसाद बराल शारीरिक अस्वस्थता कारण जनाई बिरामी बिदा बस्नु हुने निवेदन दिनुभएकोले बिदा स्वीकृत गरियो। 20 2075 पुस 22 गतेदेखि लागू हुने गरी आर्थिक तथा प्रशासनिक अधिकारसहित निमित्त प्रधानाध्यापक पदको जिम्मेवारी मिनबहादुर दाहाललाई प्रदान गर्ने सर्वसम्मत निर्णय गरियो। 21 शिक्षक अभिभावक सङ्घको कार्यकाल सकिएको हुँदा 75 पुस 26 गते बिहिबारको दिन आम अभिभावकको भेलाबाट शिक्षक अभिभावक सङ्गठन गर्ने निर्णय गरियो। 22 विद्यालयको प्रशासनिक प्रयोजनका लागि विद्यालयको प्रहरले सञ्चालन गर्ने गरी 60,000 नबढ्ने गरी एक थान राम्रो ब्रान्डको ल्यापटप र 24,000 नबढ्ने गरी एक थान कलर प्रिन्टर खरिद गर्ने निर्णय गरियो। 23 विद्यालयको नाममा रहेका पाएक पर्ने ब्याङ्क खाताहरूलाई विद्यालयको नाममा रहेका पाएक नपर्ने ब्याङ्कका खाताहरूलाई बन्द गर्ने र आवश्यक पर्ने राष्ट्रिय वाणिज्य ब्याङ्क कावासोती शाखालाई निरन्तरता दिने र यस विद्यालयको दैनिक कारोबार सञ्चालनमा सहजताका लागि कामना विकास ब्याङ्क देवचुली नगरपालिका 15मा विद्यालय प्रहर लेखापालको संयुक्त दस्तखत चल्ने गरी खाता खोल्ने निर्णय गरियो। 24 आर्थिक पारदर्शितालाई मध्यनजर गर्दै आर्थिक पारदर्शितालाई मध्यनजर गर्दै 5,000 भन्दा माथिको सम्पूर्ण आर्थिक कारोबार बैंकिङ प्रणालीद्वारा भुक्तानी दिने निर्णय गरियो। 25 विद्यालय समायोजन सम्बन्धी छलफल गर्ने जनप्रतिनिधि सरकारहरू एवं बुद्धिजीवीहरूको भेला मिति 2075 माघ 6 गते राख्ने निर्णय गरियो। 26 2075 साल माघ 6 गतेको 25 नम्बर बुँदामा उल्लेखित पक्षको संयुक्त बैठकबाट यो निर्णय हुन आयो कि यस जनज्योति माविको हाताभित्र आवश्यक भौतिक संरचनाहरूको निर्माण एवं विकास नहुँदासम्म साविक प्रगति आधारभूत विद्यालयमा नै शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने र तर विद्यालयको शैक्षिक र आर्थिक व्यवस्थापकीय पक्ष सम्पूर्ण जिम्मा जनज्योति ले नै ग्रहण गर्ने गरी सर्वसम्मत निर्णय गरियो। साथै यसै क्षेत्रमा फिडर विद्यालयलाई पनि यसै विद्यालयमा समावेश गर्ने वातावरण सृजना गर्दै जाने सहमति गरियो। 27 उच्च स्तरको व्यवस्थित कम्प्युटर ल्याब निर्माणको लागि सरकारी सम्बन्धित निकायमा माग प्रस्ताव पेश गर्ने निर्णय गरियो। प्रशासनिक भवनको पश्चिमतर्फ रहेको दुई तले बिल्डिङको माथि वडा कार्यालयबाट ट्रस निर्माण भइसकेको तर छाना छाउन बाँकी रहेकोमा 16 महोत्सवको बचत रकमबाट उक्त ट्रसमा छाना छाउने निर्णय गरियो। 29 विद्यालयका आधारभूत तह नर्सरीदेखि 5सम्मको शैक्षिक प्रक्रिया सञ्चालन गर्न शिक्षक सूर्यबहादुर राणाबाटलाई संयोजकको जिम्मेवारी दिने निर्णय गरियो। साथै 2075 साल माघ 27 गते सरस्वती पूजाको दिन नर्सरी कक्षा आरम्भ विशेष कार्यक्रमको बीच गर्ने निर्णय गरियो। 30 नर्सरी कक्षालाई व्यवस्थित गर्नका निम्ति व्यवस्थापन समितिका सदस्य ऋषि भट्टराईको विशेष जिम्मेवारी दिने निर्णय गरियो। 31 विद्यालय प्रभावकारी सञ्चालन एवं व्यवस्थापनका निम्ति सञ्चारको महत्त्वपूर्ण भूमिका रहेको हुँदा विद्यालय व्यवस्थापन समिति अध्यक्ष र विद्यालय प्रलाई नेपाल टेलिकमको पोस्टपेड मोबाइल उपलब्ध गराउने निर्णय गरियो। 32 शैक्षिक उपलब्धि प्राप्तिका निम्ति कक्षा 10 को विशेष जिम्मेवारी शिक्षक रत्नलाल सुवेदी र कक्षा 8 को विशेष जिम्मेवारी शिक्षक रमेश बराल सरलाई प्रदान गरियो। 33 विद्यालयमा अभिभावक उपस्थिति एवं सुझाव पुस्तिका राख्ने निर्णय गरियो। 34 बालबालिकालाई लक्षित गरी ECD शिक्षकको विज्ञापन गर्ने निर्णय गरियो। विद्यालयमा भएका विभिन्न कामका भएका खर्चहरू अनुमोदन गरियो। 36 आधारभूत तहका कार्यालय सहयोगीको रु 1000 पारिश्रमिक बढाउने निर्णय गरियो। 37 मिति 2075 को यस विद्यालयको विद्यालय प्रशासनले तयार पारेको वार्षिक अनुमानित आर्थिक विवरण लागू गर्ने गरी अनुमति प्रदान गरियो। 38 सहयोगी कार्यकर्ता सम्बन्धमा छनौट समितिले सिफारिस गरे अनुसार नियुक्ति दिने निर्णय गरियो। 39 विद्यालय व्यवस्थापन शिक्षक सङ्घको 75 साल फागुन 10 गतेको संयुक्त बैठकपछि शिक्षक अभिभावक सङ्घका अध्यक्ष ठाकुर प्रसाद लामिछानेको संयुक्तमा 74 पत्रको सामाजिक लेखा परीक्षण समिति गठन गरियो। 40 देउसिल नगरपालिका वार्ड नम्बर 1 निवासी लेखनाथ घिमिरे र सुश्री इन्द्रा घिमिरेले यस विद्यालयमा दाजुबहिनी अक्षय कोष स्थापना गर्न पाऊँ भनी दिएको निवेदन स्वीकृत तपस्या अनुसारको निर्णय गरियो। 1 लाखदेखि माथि व्यक्तिगत अक्षय कोष स्वीकार्ने, 1 लाख मुनिको अक्षय कोष राख्न खोजी सामूहिक अक्षय कोषमा राख्ने दिने निर्णय गरियो। 43 हाल विद्यालयमा 3 किसिमको अक्षय कोष रहेको छ। 42मा उल्लेखित दुई भूपू विद्यार्थी अक्षय कोष गरी जम्मा 3 किसिमको अक्षय कोष परिचालन गरिआएको छ। 44 75 चैत 6 गतेदेखि 8 गतेसम्म तपसिलका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सभ्य र भव्य रूपमा मनाउने निर्णय गरियो। विद्यालयका गौरव व्यक्तित्वहरूसँगको अन्तर्क्रिया कार्यक्रम होली पर्वको शुभकामना आदान प्रदान 75 पौष 8 गते विभिन्न कार्यक्रममा पुरस्कार वितरणसहित समापन कार्यक्रम। 45 2075 फागुन 15 को राति विद्यालय प्रशासन भवन तोडफोड भएको सन्दर्भमा बैठक बसी आवश्यक निर्णय गरियो। 46 आर्थिक वर्ष 2074 पत्रको सामान्य लेखा परीक्षणको प्रतिवेदन विद्यालय व्यवस्थापन समितिमा बुझाउने सम्बन्धमा सम्पन्न गरियो। 47 राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा भवन माग गर्ने निर्णय गरियो। 48 आधारभूत तह शिक्षकहरूलाई शैक्षिक गुणस्तर विकास गर्नका निम्ति तालिमको व्यवस्था गर्ने निर्णय गरियो। बेरुजु फर्सेटका 4वटा फाइलको आवश्यक प्रक्रिया पुर्याई बेरुजी फर्फेट गर्ने काम गरियो। विभिन्न बैङ्कमा रहेका आर्थिक कारोबारको जानकारी लिनका निम्ति विशेष अध्ययन गर्नुपर्ने आवश्यक देखिएकोले अध्यक्षको नेतृत्वमा बैङ्क खाता अध्ययन गर्ने विशेष समिति गठन गरियो। 51 मन्टेश्वरी तालिममा सहभागी गराउने निर्णय गरियो। 52 विद्यालयको पोसाक सम्बन्धमा अध्ययन गर्न शिक्षक आयोग सङ्घका अध्यक्ष ठाकुर लामिछानेको सहायतामा एक समिति गठन गरियो। नयाँ शैक्षिक सत्रलाई लक्षित गरी ECD शिक्षकको विज्ञापन गर्ने निर्णय गरियो। 54 वार्षिक परीक्षाफल प्रकाशन सम्बन्धमा 2076 को नयाँ शैक्षिक सत्रको लागि आवश्यक निर्णय गरियो। 76 साल वैशाखदेखि पुस 5 गतेसम्म बैठक सङ्ख्या 27, निर्णय सङ्ख्या 129, जसमध्ये महत्त्वपूर्ण निर्णयहरू यस प्रकार छन्। अब मैले 76 सालको यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। 1 मिति 2076 वैशाख 1 गते बसेको बैठकले लेखापाल विष्णु परियारले दिएको राजीनामा 2076 वैशाख 20 गतेदेखि लागू हुने गरी स्वीकृति गर्ने निर्णय गरियो। 2 रिक्त हुन आएको लेखापालको विज्ञापन गर्ने निर्णय गरियो। 3 यस वर्षको शैक्षिक सत्रको सुरुदेखि शिक्षकका लागि विद्युतीय हाजिर सुरु गर्ने निर्णय गरियो। बालेप गर्नका निम्ति नगरपालिकाद्वारा बाह्य लेखा परीक्षण पठाइदिन अनुरोध गर्ने निर्णय गरियो। 5 शिक्षक छनौट समितिले सिफारिस गरी पठाएको शिक्षक हरूलाई नियुक्ति प्रदान गर्ने निर्णय गरियो। राष्ट्रिय वाणिज्य ब्याङ्क काउसदीमा विद्यालयको नाममा रहेका तपसिल अनुसारका खाताका रकमलाई पत्ता लगाइयो र सो रकम एकीकृत गरी विद्यालयको चल्ती खाता नम्बर 320001002601 मा जम्मा गर्ने निर्णय गरियो। यसरी खाता नम्बर 320055565010 रकम 1,14,917 रुपियाँ 53 सालदेखि यहाँ व्यवहारिक अवस्थामा गायब गरिएको थियो। यसै गरी गाउँ शिक्षा समितिमा बचत हिसाब नम्बर 15097 रकम 19,700 यो रकम पनि गायब भएको थियो। यसै गरी खाता नम्बर 320005780710 रकम 32,912 यो 62 सालमा देखि यो रकम गायब भएको थियो। यसै गरी खाता नम्बर 320004108822 रकम 4,50,000 रकम यसरी हुन आउने 6,12,926 रुपियाँ रकम यो रकम विद्यालयको सम्पत्ति कोल्याप्स भएर हराउँदै थियो र नेपाल सरकारको राजस्वमा जाँदै थियो, पत्ता लगाएर हाम्रो स्कुलको खातामा समावेश गर्ने काम गरियो। यसका जिम्मेवार पक्षहरूले आज समुदायलाई जवाब दिन पर्छ कि पर्दैन, यो एउटा आजको टटकारो आवश्यकता हो। 7, सदनको पोसाक सम्बन्धी आवश्यक काम गर्ने अधिकार विद्यालय प्रशासनलाई दिने निर्णय गरियो। 2 कोठी ट्रस्ट भवनको लागि आवश्यक सम्झौता प्रक्रिया अगाडि बढाउने निर्णय गरियो। छनौट समितिबाट सिफारिस भई आएको सफल उम्मेद्वार राजन सुवेदीलाई लेखापालको रूपमा परीक्षण कालमा रहने गरी आवश्यक नियुक्ति दियो। 10, विद्यालयको आर्थिक पक्षमा विशेष कारणवश कारोबारलाई मध्यनजर गर्दै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विद्यालय प्रको नाममा विद्यालयमा सम्पूर्ण खाताहरू सञ्चालन गर्ने निर्णय गरियो। यो विशेष परिस्थितिमा नै हामीलाई यो बाध्यता सिर्जना भयो। 11, आधारभूत ब्लक नर्सरीदेखि 5 को शैक्षिक गुणस्तर विकासको निम्ति विशेष मध्यनजर गर्दै प्रितम भुजेलको संयुक्तमा 7 सदस्यीय उपसमिति बनाउने निर्णय गरियो। 12, यस विद्यालयको स्वामित्वमा रहेको हाट बजार लाग्ने जग्गामा 1000 मानिस अट्ने बहुउद्देश्य सभा हल निर्माण गरी नगरपालिकामा हुने सम्पूर्ण कामहरू अध्ययन सञ्चालन गर्न र सोमा लाग्ने सटर तथा हाट बजार सो हलबाट हुने आम्दानीले विद्यालयको समग्र विकासमा उल्लेखनीय टेवा र स्थानीयको पनि आवश्यकता परिपूर्ति गर्ने किसिमको भवन सम्पूर्ण स्वामित्व यसै विद्यालयमा रहने गरी प्रक्रिया अनुसार सम्बन्धित मन्त्रालयमा प्रस्ताव पेश गरी यो अर्थ मन्त्रालय हुँदै भारतीय दूतावासमा यो विचाराधीन अवस्थामा रहेको छ। यो झन्डै 4 करोड समथिङ लगभग 5 करोड न तलको रकममा यो चाहिँ यो बजेट पेश गरिएको छ। कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो। 37, विद्यालयको आवश्यकता अनुसार 35 नम्बर बुँदामा परेका वैकल्पिक शिक्षकलाई पनि नियुक्ति दिने निर्णय गरियो। 38, कक्षा 11 12 को लागि नवरी पूर्वतर्फको 2 तले भवनमा 2076 साल श्रावण 3 देखि व्यवस्थित रूपमा कक्षा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइयो। प्रक्रिया पुर्याई देप्ची 15 निवासी मणिलाल भट्टराईलाई वार्षिक रु 40,151 मा हाट बजार ठेक्का दिइयो। 40, विद्यालयमा विद्यालय व्यवस्थापनमा रहेको पुस्तकालय श्री देवेन्द्र मणि त्रिपाठीको सहयोगमा विज्ञान प्रयोगशाला श्री प्रकाश भण्डारीको संयुक्तमा तथा कम्प्युटर ल्याबलाई श्री गणेश पाण्डेको संयुक्तमा सुव्यवस्थित किसिमले सञ्चालनका निम्ति उपसमिति बनाउने निर्णय गरियो। 41, विद्यालयमा कवाडी लिलाम गरी आवश्यक प्रक्रिया पुरा अगाडि लिलामको लागि आवश्यक प्रक्रिया पुर्याई अगाडि बढाइयो। 42 खाताहरू रहेका छन्। 1, राष्ट्रिय वाणिज्य ब्याङ्क औषधि चल्ती हिसाब नम्बर 320001002601 कुमारी ब्याङ्क लिमिटेड प्रगतिनगर चल्ती हिसाब खाता नम्बर 10500463122000001। यसरी कामना विकास ब्याङ्क प्रगतिनगर चल्ती हिसाब खाता नम्बर 009003002249850000001। यसरी हाम्रा अहिले जनज्योति माध्यमिक विद्यालयका सञ्चालनमा आएका 3वटा खाता छन् र अरू जुन चाहिँ अव्यवस्थित रूपमा रहेका खाताहरू र चाहिँ अनावश्यक खाताहरूलाई बन्द गरी हिसाबलाई पारदर्शिता गर्ने काममा हामी यहाँसम्म आइपुगेका छौँ। 45, विद्यालय हाताभित्र साना चौतारीहरू निर्माण गर्ने प्रक्रियाहरू निर्णय गरियो। 46, कुमारी ब्याङ्कबाट विद्यालय अनुदान स्वरूप उपलब्ध गराइएको रु 7 लाखबाट विद्यालय व्यवस्थित स्टेज निर्माण गर्ने निर्णय गरियो, जुन हामी व्यवस्थित स्टेजमा अहिले कार्यक्रम सञ्चालन गरेका छौँ र कुमारी ब्याङ्कबाट यो स्टेज हामीलाई प्रदान भएको छ। शिक्षक तथा कर्मचारीलाई तलब भुक्तानी गर्दा ब्याङ्क मार्फत भुक्तानी गर्ने प्रक्रियाहरू अगाडि बढाइयो। 48 2076 भदौ 11 को विद्यालय व्यवस्थापन समितिको निर्णयले विद्यालयबाट व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ विद्यालयमा रहेका सम्पूर्ण उपसमितिहरू र सम्पूर्ण शिक्षक स्टाफको संयुक्त टोली भदौ 19 र 20 गते 2 दिने गण्डकी प्रदेशका उत्कृष्ट विद्यालयहरूको शैक्षिक अवलोकन भ्रमण जाने निर्णय गरियो। पलको नियुक्ति दिने निर्णय गरियो। साथै सहलेखापाल श्री दिलकुमारी सापकोटालाई पुस्तकालय र अतिरिक्त क्रियाकलाप विभागको जिम्मेवारी दिने निर्णय गरियो। 53 आधारभूत ब्लकको संयोजक जिम्मेवारी पाउनु भएको मावि विज्ञान शिक्षक श्री प्रकाश भण्डारीलाई शैक्षिक गुणस्तर विकासमा प्रभाव विक्रम 2054 सालमा सम्बन्ध प्राप्त कक्षा 11 र 12 को विज्ञान संकाय 64 सालमा सम्म यसै विद्यालयमा सञ्चालनमा आएको र त्यसपछि विद्यार्थी सङ्ख्या अभावमा नचलेको र सो कक्षालाई पुनः सञ्चालनमा आगामी शैक्षिक सत्रमा ल्याउने साथै सरकारी अनुदानमा प्राप्त भएका विज्ञान प्रयोगशालाका सामग्रीहरू नोक्सानीको विवरण र 11 कक्षा सञ्चालन गर्दा आवश्यक पर्ने सामानहरूको विवरण पेश गर्नका निम्ति विज्ञान प्रयोगशाला व्यवस्थापन उपसमितिलाई जिम्मा दिने निर्णय गरियो। यसरी उपसमितिले काम गरिरहेको छ। हामीलाई अहिले प्रारम्भिक अध्ययन अनुसार झन्डै 10 लाखभन्दा बढीको सामान नोक्सान भएको विवरण आइसकेको छ। त्यसको विस्तृत प्रतिवेदन आउन बाँकी नै छ। प्रतिवेदनको अन्तमा यो आर्थिक रूपमा जो तपाईहरूलाई विशेष गरी यो विद्यालयको धेरै कुराहरू यहाँहरूले अध्ययन गरेर सोध्न सक्नुहुनेछ। यहाँको विद्यालयको आर्थिक पारदर्शिता, प्रशासनिक समस्या त्यो हल गर्दै आउने कुरा, विद्यालयका आर्थिक पैसाहरू हराएका कुराहरू खोज्ने कुरा, विद्यालयको तथ्याङ्कलाई व्यवस्थित गर्ने कुरा र हामीले आइसकेपछि यो विद्यालयको गुणस्तर विकासका निम्ति यहाँसम्म ल्याइरहँदा चुनौतीहरूलाई भोग्न परेका कुराहरू र सबैलाई अन्तमा फेरि सबैलाई समेट्दै सबैसँग हातमाला गर्दै सबैको साथ सहयोगबाट यहाँसम्म आएर सफलता मिलिरहँदा हामी हाम्रो आर्थिक पक्ष हामी पारदर्शी ढङ्गबाट यहाँ आउँदा आर्थिक हामीले अहिले के हो त भनेर भन्दा एउटा फेरि समुदायमा यहाँहरूले बुझ्नु जरुरी के छ भने अब चैत मसान्तभित्र यो आर्थिक वर्ष यो शैक्षिक सत्रभित्र 78,34,500 रुपियाँ यो सहयोगबाट उठ्ने रेकर्ड छ। उठेको 48,25,745 छ। उठ्न बाँकी 30,08,755 छ र अहिले हामीसँग दायित्व तिर्न पर्ने 12 लाख रुपियाँ हामीले चाहिँ विभिन्न पार्टीहरूलाई तिर्नुपर्ने छ। त्यो सबै हामी चैतसम्म पैसा उठेर सबैलाई शिक्षकहरूलाई तलब सबै यताउति गर्दा त्यो 12 लाखको दायित्व पनि तिरेर करिब हामी एक आध लाख भनौँ 1 लाखको बराबर भनौँ 1 लाखभन्दा बढी जति रकम हामी बचत गराउन सक्ने तथ्याङ्क हामीसँग स्पष्ट रूपमा रहेको हुँदा यहाँहरूले फेरि अब अहिलेको आर्थिक वर्षमा यसरी यो विद्यालय चल्यो र वैशाखमा नयाँ आर्थिक योजना बनाएर विद्यालय अगाडि बढ्ने कुराको यहाँहरूलाई जानकारी गराउँदै अब आर्थिक प्रतिवेदनमा आउने कुरा अहिले फेरि ठाकुरजीले राख्नुहुनेछ, उहाँ आर्थिक जिम्मेवारी उहाँलाई छ। मैले थोरै यति मात्रै त्यहाँ राखेँ। र प्रतिवेदन तयारी उपसमितिमा संयोजक श्याम शर्मा भूषाल, सदस्य ठाकुर प्रसाद लामिछाने, सदस्य मिनबहादुर दाहाल, सदस्य रत्नलाल सुवेदी, सदस्य होमनाथ न्यौपाने, सदस्य ईश्वरी खनाल, सदस्य गणेश पाण्डे, यसरी 7 सदस्यीय प्रतिवेदन तयारी समिति रहेको कुरा यहाँहरूको बिचमा राख्दै यो पुस्तक पनि यहाँहरूले पढ्नुभयो। समय पक्कै पनि यहाँ ढिला भएको छ। जतिसुकै ढिला भए पनि हाम्रो निम्ति आज यी सबै कुराहरू सिद्ध्याइसकेपछि निर्वाचन समिति बनेर निर्वाचनको प्रक्रियामा जानेछ। निर्वाचनको प्रक्रियाबाट प्रक्रियाहरूले जे हुनेछ त्यही सबै हामीले स्वीकार्नेछौँ भन्ने कुराहरू यहाँहरूको बिचमा यहाँहरू सबैलाई अनुरोध गर्दै आगामी दिनहरूमा व्यवस्थापन समितिको प्रक्रिया कसरी राम्रो बनाउने, के बनाउने, व्यवस्थापन समिति बनाउने प्रक्रिया अभिभावककै हातमा निहित छ। यहाँहरूसँग धेरै कुराहरू नराखिकन हामीले विद्यालयलाई केन्द्र मानेर, हाम्रो भविष्यलाई केन्द्र मानेर, हाम्रा सन्ततिका भविष्यलाई समुदायको केन्द्र मानेर हाम्रो जिम्मेवारी पुरा गर्न सबै पक्कै पनि लाग्नेछौँ भन्दै मैले समय धेरै नलिकन यो प्रतिवेदनलाई पढ्नै पर्ने भएको हुँदा पढियो र मैले धेरै कुराहरू यहाँहरूको बिचमा राखेन। प्रतिवेदन आफै बोल्छ। यो सबै प्रतिवेदन कुनै पनि तथ्य र प्रमाण बेगर रहेको खण्डमा यहाँहरूको बिचमा फेरि सार्वजनिक रूपमा कारबाहीको भागीदार हुने गरी पनि प्रतिबद्धता जाहेर गर्दै यो प्रतिवेदन सत्य र तथ्यको आधारमा सार्वजनिक भएको हुँदा समुदायले यो प्रतिवेदनलाई देखाएका कुराहरूलाई आवश्यक ठाउँमा आफ्नो उपस्थिति, आफ्नो जिम्मेवारी पक्कै पनि निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ मेरो अहिलेको प्रतिवेदन वाचनको मन्तव्य समय यहीँ अन्त गर्छु। हस्, धन्यवाद। यहाँ सबैलाई नमस्कार।
अध्यक्षज्यू, मैले अतिथि आसन ग्रहणको लागि अघि नै उद्घोष गरिसकेको थिएँ, फेरि पनि म उद्घोष गर्न चाहन्छु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कावासोती वडा नम्बर 11 का वडाध्यक्ष आदरणीय श्री शारदा प्रसाद अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी म अध्यक्षको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री नरभूपाल भूषालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म यसै विद्यालयका पूर्व शिक्षक आदरणीय गुरु भवेश्वर खनालज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विद्यालयका पूर्व शिक्षक आदरणीय श्री होमनाथ जैसी सरलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो विद्यालयका संस्थापक स्वर्गीय रामबहादुर शाही, जसको स्मरण, उहाँको स्मरणमा विद्यालयमा जुन शालिग निर्माण गर्ने कार्यक्रम रहेको छ र त्यो शालिग निर्माण उपसमितिका सदस्य श्री झिलुराम भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र समय निकै नै छोटो छ, घर्किसकेको छ, त्यसैले म कार्यक्रममा प्रतिवेदनका सम्बन्धमा आफ्ना खास गरी आर्थिक प्रतिवेदनका सम्बन्धमा आफ्ना मन्तव्यहरू राखिदिन हुनको लागि विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय श्री ठाकुर प्रसाद लामिछानेज्यूलाई अनुरोध गर्दछु। र वक्ताहरूलाई समयलाई ख्याल गरिदिन हुनको लागि पनि मैले अनुरोध गर्दछु। हस्।
मैले यहाँलाई हृदयदेखि नै स्वागत गर्नुपर्छ। मलाई आज कता कता यो समूहमा अलिकति धेरै मास हुनुपर्ने आवश्यकता मैले देखेको थिएँ, तर कति कारणवश यहाँ उपस्थित हुन सक्नु भएन अभिभावकजीहरू। यो धर्मसभा र शैक्षिक सभा भनेको साह्रै ठुलो सभा हुन्छ। आफ्ना छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि र यस विद्यालयको उन्नति चाहनुहुने अभिभावकजीहरूबाट एउटा अति जल्दो बल्दो समिति गठन गर्ने प्रक्रियाको लागि आज हामी भेला भएका छौँ। र मलाई एक वर्ष अगाडि यस विद्यालयमा शिक्षक अभिभावक सङ्घको अध्यक्षको पद यो विद्यालयमा अभिभावकजीहरूबाट मलाई हस्तान्तरण गरिएको थियो। त्यसको जिम्मेवारी भएर यस विद्यालयमा के गर्न सकियो, के गर्न सकिएन, के गर्न सकिन्छ, हामी तपाईँहरूको सहयोग लिएर मात्र अगाडि बढ्ने हो। जबसम्म अभिभावकले यो विद्यालयमा आफ्नो माया र ममता देखाएर आफ्नो सहयोगलाई अगाडि नबढाउने हो भने हामी समिति निरर्थक हुनुपर्छ। किनभने समितिसँग पैसा हुँदैन, पैसाको जरो भनेको अभिभावक हो। त्यसैले अभिभावकलाई देउता भन्नुपर्छ। मैले तपाईँहरूलाई जहिले पनि धर्मसभामा देउताको सम्मान गर्ने गर्छु र म यहाँहरूको अगाडि छोटो छोटो मात्र एउटा प्रतिवेदन यहाँहरूको लागि राख्न चाहन्छु। म धेरै समय लिने छैन, म सारमा मात्रै भन्नेछु। आदरणीय विद्यालयका अग्रज व्यक्तित्व एवं अभिभावकजीहरू, श्री जनज्योति माध्यमिक विद्यालय प्रगतिनगरको मिति 2075 8/26 गतेदेखि 2076 9/5 सम्मको सिंह सङ्घको कार्यकालमा यस विद्यालयमा गरिएका विभिन्न विद्यालय सुधार कार्यहरू निम्नानुसार रहेको जानकारी गराउँछु। विद्यालयमा रहेको 2072 73 73 74 को विभिन्न शीर्षकमा रहेको बेरुजी फरफरक गर्ने काम सम्पन्न गरी यस विद्यालयमा रहेका आदरणीय शिक्षक तथा कर्मचारीहरूलाई तलब भत्ता र सञ्चय कोष बिमा लगायतका कार्यहरूलाई सुचारू रूपले सञ्चालन गर्ने कार्य गरियो। त्यो महत्त्वपूर्ण कार्य थियो जसमा धेरै अल्झो भएर बसेका फाइलहरूलाई हामीले चार चारवटा फाइलहरूलाई फरफरक गर्ने काम हाम्रो कार्यकालमा गऱ्यौँ। आन्तरिक लेखा तथा बालेपको कार्य हजुरहरूलाई धेरै प्रतिवेदन पढ्दा धेरै सुन्दा न्यास्रो लाग्यो होला। यहाँ मसिनो अक्षरहरू पनि छन्, कतिपय अक्षरमा चस्मा लगाउनु पर्ने पनि छ। त्यसैले धेरै लामो समयसम्म यी आर्थिक प्रतिवेदनहरूमा तपाईँहरूले आनन्दले पढ्नुहोस्। तपाईँलाई शङ्का लाग्यो भने विद्यालयमा सम्पर्क राख्न सक्नुहुनेछ भन्ने म अनुरोध गरेको हुँ। त्यसमा अन्यथा नलिनुहोला। धन्यवाद।
आदरणीय विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यसै गरी विद्यालयको शैक्षिक अवस्थाको बारेमा प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई सारमा राखिदिनु हुनको लागि विद्यालयका आदरणीय श्री मिनबहादुर दाहालज्यूलाई अनुरोध गर्दछु।
नम्बर 15 मा अवस्थित जनज्योति माध्यमिक विद्यालयमा शिक्षक सेवा आयोगद्वारा सिफारिस भई जिल्ला शिक्षा कार्यालय नवलपरासीबाट विक्रम सम्वत 2060 मङ्सिर 16 गतेको मावि तृतीय श्रेणीको विज्ञान विषयको स्थायी शिक्षकको रूपमा नियुक्ति पाई यस विद्यालयमा अविच्छिन्न रूपमा सेवा गर्ने अवसर प्राप्त भएकोमा म आफैलाई भाग्यमानी ठानेको छु। निरन्तर सेवाकै क्रममा विक्रम सम्वत 2068 कार्तिक 18 गतेदेखि सहायक प्रधानाध्यापकको जिम्मेवारीमा रही कार्य सम्पादन गर्ने अवसरको बीचमा विद्यालय व्यवस्थापन समितिको निर्णय बमोजिम विक्रम सम्वत 2075 पौष 22 गतेदेखि प्रधानाध्यापकको रूपमा कार्यरत छु। प्रधानाध्यापक भएको पनि एक वर्ष पुरा भएको छ। विद्यालयको प्रधानाध्यापक भए पश्चात भए गरेका कुराहरू संक्षिप्त रूपमा तपसिल बमोजिम छन्। 2075 माघ 18 गते प्रगति आधारभूत विद्यालय र जनज्योति मावि बीच समुदायको चाहना तथा राष्ट्रिय नीति अनुरूप समायोजन भयो। त्यतिबेला विद्यार्थी सङ्ख्या 56 मात्र थिए। वर्तमानमा त्यो सङ्ख्या बढेर दोब्बर बढी भएको छ। यसलाई उपलब्धिमूलक मान्नुपर्ने हुन्छ। कक्षा 6 देखि कक्षा 12 सम्म पनि विद्यार्थी सङ्ख्या बढ्दै गएको तथ्याङ्कले देखाउँछ। विगत डेढ वर्ष अघिदेखिका कागजी कामहरू अगाडि बढेका थिएनन्, तिनीहरूलाई प्रक्रियागत रूपमा अगाडि बढाउने काम सम्पन्न गरियो। निर्माण सम्बन्धी चारवटा बेरुजु शिक्षा विकास तथा समन्वय इकाइ नवलपरासीले पठाएको थियो। त्यसलाई फर्च्यौट गर्न लामो समय लाग्यो। बिल भरपाई आवश्यक निर्णय लिनुपर्ने काम सम्पन्न भएको छ। उक्त बेरुजुको कारण तथा अडिट प्रक्रिया रोकिएकोले तलब निकासा रोक्का भएको थियो। कम्प्युटर ल्याब व्यवस्थापन स्वरूप प्रदेश सरकारबाट प्राप्त रु 6,50,000 तथा विद्यालयको आन्तरिक स्रोतबाट 2 लाख प्रयोग गरी उपयुक्त किसिमको कम्प्युटर ल्याब व्यवस्थापन भएको छ। निर्माणतर्फ जीसीका तथा देवचुली नगरपालिकाको सहयोगमा 4 कोठे भवन, पश्चिमतर्फको 12 कोठे भवनमा ट्रस छाउने, कुमारी ब्याङ्कको सहयोगमा स्टेज निर्माण, देवचुली नगरपालिकाको सहयोगमा 25 लाखबाट 4 कोठे भवनको फाउन्डेसन र सेवा सरकार नेपालको सहयोगमा 2 कोठे छात्र मैत्री शौचालय निर्माण गरिएको, दाताको सहयोगमा आधुनिक खानेपानी ट्याङ्की निर्माण भइरहेको, विद्यालयको संस्थापक स्वर्गीय रामबहादुर शाहीको शालिग निर्माण कार्यको शिलान्यास भएको। आर्थिकतर्फ अक्षय कोषलाई बढाउने कार्यस्वरूप काठमाडौँ निवासी कृष्णप्रसाद सुवेदीज्यूले रु 50,000 थप गरी रु 1 लाखको अक्षय कोष स्थापना, देवचुली 1 निवासी लेखनाथ घिमिरे तथा इन्द्र घिमिरेद्वारा दाजुबहिनी अक्षय कोष स्वरूप रु 1 लाखको अक्षय कोष स्थापना, अन्य एकल कमरलाई नियमन गर्ने काम भएको, अडिट प्रतिवेदनले औँल्याएका विद्यालयको नाममा रहेका विभिन्न ब्याङ्कमा भएका खाताहरूलाई बन्द गरी कारोबार भइराख्ने ब्याङ्कमा खाता सञ्चालन गरिएको, म्याद नागेका नवीकरण नभएका पुराना मुद्दतीमा रहेका रकमलाई विद्यालयको मूल खातामा स्थानान्तरण गरिएको, आर्थिक पक्ष पारदर्शिताको लागि विज्ञ बोलाई तालिम लिइएको, विद्यालयको आय व्यय विवरण मासिक रूपमा विद्यालय व्यवस्थापन समिति समक्ष प्रस्तुत गरी अनुमोदन गर्ने अभ्यास सुरु गरिएको, समायोजन पूर्व विद्यार्थीहरूको भेला काठमाडौँमा गरिएको, उहाँहरूबाट सहयोगको आश्वासन प्राप्त, विद्यालय तोडफोड गरिएको, टिभी र साउन्ड सिस्टम चोरिएको पाइएकोले समुदायको चासो हुनुपर्ने। शैक्षिकतर्फ विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यले गण्डकी प्रदेशका उत्कृष्ट 5वटा विद्यालयको भ्रमण गरिएको, शैक्षिक प्रतिवेदन तथा विद्यालयको वार्षिक पञ्चवर्षीय योजना ल्याइएको। यो यो चाहिँ पेज नम्बर 31, 32 हरूमा छ। यो अब यहाँहरूले वाचन गर्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ। अन्त्यमा विद्यालयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूप्रति धन्यवाद ज्ञापन गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।
त्यसै गरी प्रतिवेदनमा उल्लेखित मन्दिर व्यवस्थापन उपसमितिका आवाजहरूलाई सारमा उद्घोष गरिदिनु हुनको लागि आदरणीय गुरु दिपेन्द्र राज गेवालीज्यूलाई अनुरोध गर्दछु।
आदरणीय अग्रज व्यक्तित्वहरू एवं अभिभावकज्यूहरू, सरस्वती मन्दिर संरक्षण तथा पूजा व्यवस्थापन समितिले सरस्वती मन्दिर स्थापना भएदेखि मन्दिरको सम्पूर्ण व्यवस्थापन एवं नियमित रूपमा पूजा गर्दै आएको छ। विद्यादात्री सरस्वती माताको मन्दिरमा पूजा हुँदै आउँदा जनज्योति माविमा अध्ययनरत समग्र विद्यार्थीहरूको अनुशासन तथा अध्ययनप्रतिको रुचि बढी पैदा हुँदै गएको अनुभूति भएको महसुस गरिएको छ। सरस्वती मन्दिरको नाममा स्थापित अक्षय कोषमा हाल रु 8,10,823 रहेको छ र 5 वर्षभित्र रु 15 लाख पुर्याउने लक्ष्य साथ अगाडि बढिएको छ। सहयोगी दाताहरूप्रति कृतज्ञता व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामनासहित आर्थिक प्रतिवेदन पेश गरेका छौँ। श्री राजकुमार श्रेष्ठज्यूबाट सहयोग 3,48,105, शिक्षक तथा कर्मचारी सहयोग 68,571, विद्यार्थीहरूबाट सहयोग 49,927, बाँस बिक्रीबाट प्राप्त सहयोग 5,000, शैक्षिक भ्रमण तथा वनभोज बचत सहयोग 12,075, अन्य व्यक्ति तथा अभिभावक सहयोग 1,66,463, ब्याज प्राप्ति 2,46,154, टाइल बिक्रीबाट 16,400, भुक्तानीतर्फ तिलहरी खरिद 22,000, फुलबारी तथा मन्दिर सरसफाई 3,020, पूजा सामग्री खरिद 33,010, फोटो तथा फ्लेक्स प्रिन्ट सफाई 1,750, साउन्ड सिस्टम भाडा 1,000, दक्षिणा खर्च 1,630, रङरोगन खर्च 1,000, सरस्वती पूजा खर्च 9,000, कुर्सी खरिद 6,600, दराज खरिद 25,000, टङ्की र स्ट्यान्ड खरिद 17,000, कुमारी ब्याङ्क नगद मौजदात 1,10,823, लगानी 7 लाख। प्राप्तितर्फ कुल जम्मा रकम 9,31,833, त्यस्तै भुक्तानीतर्फ कुल जम्मा रकम 9,31,833 रुपियाँ। समायोजन गर्नुपर्ने सहयोग प्राप्त हुन बाँकी रकम रु 6,555। अन्त्यमा श्री सरस्वती मन्दिरलाई यस अवस्थासम्म ल्याई विद्यालयको गरिमा बढाउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति धन्यवाद ज्ञापन गर्दछौँ। यो कुरा यहाँहरू समक्ष राखेर म यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त।
साबिकको प्रगति निमावि विद्यालय जुन जहाँ थियो त्यही ठाउँमा नै सञ्चालन भइरहेको छ र त्यो विद्यालयलाई त्यही ठाउँमा रहेर विद्यालय सञ्चालनको सन्दर्भमा सहयोग होस्, सहयोग पुर्याउने अथवा त्यसलाई सहजीकरण गर्ने हेतुले विद्यालय व्यवस्थापन उपसमिति गठन गरिएको थियो र त्यसै विद्यालय व्यवस्थापन उपसमितिका संयोजक आदरणीय श्री प्रितम भुजेलज्यूलाई तल्लो ब्लक 0देखि अर्थात् नर्सरीदेखि 5 कक्षासम्मको शैक्षिक अवस्था र त्यहाँका सर्वाङ्गीण पक्षको बारेमा सारमा भनाइहरू राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु। समय निकै छोटो भएको हुनाले म बाध्य छु, छिटो आउनुको लागि म अनुरोध गर्दछु सरलाई। हामी विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियामा जानुपर्ने नै छ, किनभने आजको मूल एजेन्डा भनौँ, मूल उद्देश्य भनौँ, मूल काम भनेको विद्यालय व्यवस्थापन समितिको गठनमा हामी लाग्ने नै हो र म प्रितम भुजेलज्यूलाई माइक हस्तान्तरण गर्दछु।
जनज्योति माध्यमिक विद्यालय यहाँसम्म ल्याउनका निम्ति आफूलाई लगानीमा हुनुहुने पूर्व सञ्चालकज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, खास गरी अहिले पछिल्लो समयमा 53 सालको एउटा पेरिफेरीमा जनज्योतिमा एउटा कायापलट हुने गरी आमूल परिवर्तनको एउटा बीज रोप्नको निम्ति हर दिन लागि पर्नुहुने आदरणीय वर्तमान सञ्चालक समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र सँगसँगै जनज्योति माध्यमिक विद्यालयलाई विद्यालय बनाउनको निम्ति अहोरात्र खटिनुहुने शिक्षक मित्रहरू र सँगसँगै आज यहाँ भइरहेको यो गरिमामय कार्यक्रममा आफ्ना छोराछोरीहरू पठाएर अभिभावक बनेर आजको यो सभ्य र भव्य कार्यक्रममा गरिमा बढाउनको निम्ति पाल्नुहुने आदरणीय अभिभावकज्यू र सँगसँगै यहाँ भइरहेको यो सुन्दर कार्यक्रम छायाङ्कन गरेर यहाँ नआउनुहुने तमाम अभिभावकको घरसम्मको निम्ति समाचार सम्प्रेषण गर्नको निम्ति छायाङ्कनमा खटिनुहुने बुद्ध दर्शन टेलिभिजनका प्राविधिक मित्र लगायत सम्पूर्ण सबैमा जनज्योति माध्यमिक विद्यालय आधारभूत ब्लकको तर्फबाट स्वीकार्नुहोस् न्यानो शैक्षिक अभिवादन। खास गरी हामी यति बेला एउटा यस्तो सङ्घारमा छौँ। आजको दिन लाग्छ जनज्योति माध्यमिक विद्यालयमा जसले बच्चा पठाउनु भएको छ र अभिभावकत्व ग्रहण गर्नुभएको छ ती सम्पूर्ण अभिभावकज्यूहरूको आज एउटा यो पावन दिन हो। जसरी एउटा हिन्दू धर्मावलम्बीहरूका निम्ति दसैँ र तिहार जति एउटा महान चाड हुन्छ या सहकारी कर्मीहरूका निम्ति सहकारी दिवस एउटा महान पर्व हुन्छ, त्यस्तै गरी आज जनज्योतिमा बच्चा पढाउने तमाम अभिभावकहरूको यो एउटा महान पर्व हो मैले तपाईँहरूको बिचमा भन्न चाहन्छु। किनकि आज हामी यहाँ आएर हामीले हाम्रो उपस्थिति दर्ज गरेर मात्रै गयौँ भने साँच्चीकै यो हाम्रो आफ्नो जिम्मेवारी पुरा हुन्छ मलाई लाग्दैन।
हामी यो कोटेसनलाई मध्यनजर गर्न जरुरी छ। जति बेला एउटा विद्यालय मन्दिर भनिन्छ त्यति बेला विद्यालयमा पढाउने शिक्षक देउता हुन्छ। जति बेला विद्यालय मन्दिर हुन्छ, मन्दिरमा पढाउने शिक्षक देउता हुन्छ र मन्दिरमा पढ्ने विद्यालयमा पढ्ने विद्यार्थी भक्त हुन्छ। र एउटा शिक्षकले दिएको शिक्षा जति बेला विद्यार्थीले ग्रहण गर्छ त्यति बेला त्यो प्रसाद हुन्छ र त्यो प्रसाद सकारात्मक प्रसाद भयो भने त्यो विद्यार्थीले आर्जन गरेको धारणा, त्यो विद्यार्थीले ज्ञान गरेको शिक्षा र दीक्षाले समाजको सामाजिक रूपान्तरण हुन्छ। आज हामी साँच्चै जसको जस उपजसको रूपमा यो समाज विकासका निम्ति या समाजमा भइरहेको परिवर्तनका निम्ति हामी विद्यालय र विद्यालयसँग गाँसिएको शिक्षकसँग हामी नजिक हुन जरुरी छ भन्ने मलाई लाग्छ। आज हामी यति धेरै प्रतिवेदन प्रस्तुत हुँदै गर्दा विद्यालयमा आमूल परिवर्तनको एउटा सङ्घारमा एउटा ढोका उधारिँदै गर्दा हामी यो विषयमा समीक्षा गर्ने कि नगर्ने, हामी प्रतिवेदनमाथि घनीभूत ढङ्गबाट बहस गर्ने कि नगर्ने, यो विषय हाम्रो बिचमा यति बेला तत्काल रूपमा आइरहेको छ, मैले महसुस गरिरहेको कुरा छ। आज हामी हाम्रा बच्चाहरू कस्ता बनाउने, हाम्रा बच्चाहरू किन सामुदायिक विद्यालयभित्र आइरहेका छन्, किन हाम्रा बच्चाहरू निजी विद्यालयको ढोकासम्म जान सक्दैनन्, कुन वर्गको समुदायको पहुँच आज जनज्योति माध्यमिक विद्यालयको ढोकाभित्र छ भन्ने कुरा हामी बिर्स्यौँ भने, हामीले त्यो कुरालाई मध्यनजर गरेनौँ भने तपाईँ हामी जति कुर्सीमा बसे पनि घरबाट बच्चालाई खेदाउँदै विद्यालयको ढोकाभित्र छिराए पनि तपाईँ हाम्रो सपना पुरा हुँदैन। यदि हामीले हाम्रो बच्चाबाट हाम्रो सुनौलो भविष्यको परिकल्पना गर्ने हो भने पक्कै पनि एकपटक हामी सचेत हुन जरुरी छ। आज हामी हाम्रो बच्चा किन पढाउँदैछौँ, किन हाम्रो बच्चालाई हामी आज लेबर काम नगरोस् भनी भनिरहेका छौँ, किन हाम्रो बच्चाले रिक्सा नचलाओस् भनिरहेका छौँ, किन हाम्रो बच्चाले राइफल नबोकोस् भनिरहेका छौँ? किनकि हामी हाम्रा छोराछोरीलाई गरिएको लगानी दीर्घकालमा भविष्यमा त्यो लगानीले एउटा सार्थकता पाओस्, ताकि हामी बुढेसकालमा सहज र सुखी जीवनयापन गर्न सकौँ र हामीले पाएको दुःख हाम्रो सन्तान र सन्ततिले नपाओस् भनेर हामी शिक्षाको उज्यालोमा अन्धकार चिर्दै शिक्षाको उज्यालोतर्फ हामी हाम्रा छोराछोरी विद्यालय पठाइरहेका छौँ। आज एउटा ऐतिहासिक निर्णयको सङ्घारमा छौँ, ताकि आज तपाईँ हाम्रो उपस्थितिले, तपाईँ हाम्रो अभिमतले यो विद्यालयलाई एउटा दूरगामी एउटा छलाङ हान्ने गरी या विद्यालयको एउटा निकासका निम्ति एउटा सञ्चालक समितिको निर्णय गर्ने एउटा सङ्घारमा छौँ। यो मात्र सञ्चालक समिति बनाउने कुरा छैन, तपाईँ हामीले यहाँ सञ्चालक समिति मात्र बनाउने कुरा छैन। आज हामी तपाईँले गर्ने निर्णयले हाम्रो छोराछोरीको भविष्य निर्धारण गर्छ। एकपटक एउटा यात्रामा एउटा मोडमा एउटा गाडी चिप्ल्यो भने जिन्दगी चिप्लन्छ। एकपटक एउटा सङ्घारमा हाम्रो छोराछोरीको भविष्य चिप्ल्यो भने हाम्रो छोराछोरीको सारा जिन्दगी चिप्लन्छ। त्यसैले हामी आज यहाँ मात्र यो वा त्यो बानामा, यो वा त्यो पार्टी हेरेर, यो वा त्यो जाति हेरेर हामी अभिभावक नभइकन हामी अन्य कुरामा लाग्यौँ भने बच्चाको भविष्य साँच्चै उज्यालो हुँदैन। त्यसैले यहाँ बस्ने अभिभावकलाई अब हामी मात्र अभिभावक बनेर सोचौँ, ताकि हाम्रो छोराछोरीको भविष्य कहाँबाट उज्यालो हुन सक्छ, ताकि यो जनज्योति माध्यमिक विद्यालयमा व्यवस्थापन समितिमा बस्ने मान्छेले हाम्रा छोराछोरीको भविष्य बनाउनका निम्ति कति घन्टा समय दिन सक्छ, पैरवीका हिसाबले राज्यको निकायमा कहाँ कहाँ गएर यो विद्यालयको उन्नति र प्रगतिका निम्ति कार्यक्रम ल्याउन सक्छ, यी कुरामा हामी जोडिन जरुरी छ। सबैले आफआफ्ना अडान छोडेर सबैले आफआफ्ना जो आधारभूत ब्लकको मैले करिब करिब 6 महिना जिम्मा लिएको थिएँ, करिब करिब 54, 34, 35 जना विद्यार्थीबाट हामीले एउटा अभियान अगाडि बढाएका थियौँ। यति बेला तपाईँहरूको बिचमा भन्दा 137 जना बच्चाहरू विद्यालयमा भर्ना हुनुभएको थियो र यति बेला म बोल्दै गर्दा 115 जना विद्यार्थीले अहिलेको थर्ड टर्मिनलमा इक्जाम दिनुभएको छ। र यो वर्ष हामी कुनै पनि कुराले असर गर्न सकेन भने करिब करिब 51 पटक होम भिजिट सकिसकेका छौँ। सञ्चालक समिति र शिक्षकको एउटा युनिटले हरेक अभिभावकको दैलो दैलोमा, हरेक अभिभावकको घर घरसम्म र बच्चा नपढाउने अभिभावकको दैलो दैलोसम्म पुगेका छौँ। र यो वर्ष हामी करिब 250 आधारभूत तहमा बच्चा कटाउने एउटा सोच र विचारका साथ दौडिरहेको तपाईँहरूको बिचमा यो अवगत गराउँदै यो सुन्दर समयका निम्ति जनज्योति माध्यमिक विद्यालय परिवारले जुन यो माइक, यो स्टेज, यो रोस्टम हस्तान्तरण गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै विद्यालय व्यवस्थापन समिति गठन प्रक्रिया यो जिल्लाकै नमुना गठन प्रक्रिया बनोस्, शुभेच्छा र शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय जनज्योति।
हाम्रो दुई चरणको कार्यक्रममध्ये पहिलो चरणको यो प्रतिवेदन विद्यालय व्यवस्थापन समितिको कार्यकालको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रमको यो पहिलो चरणको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि र आवश्यक अगाडिका कार्यक्रमहरूको बारेमा जानकारी गराइदिनु हुनको लागि म आजका कार्यक्रमका अध्यक्ष आदरणीय श्री श्याम शर्मा भूषालज्यूलाई अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालकको तर्फबाट यहाँ यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जो अभिभावकहरूले हामीलाई 3 वर्ष अगाडि व्यवस्थापन समितिको जिम्मेवार दिनुभएको थियो 73 कार्तिक 11 गते, त्यो म्यान्डेट लिएर हामी यो रोस्टमबाट उभिएर हामी बोल्दा जुन दिन हामीले यहाँहरूको बिचमा 3 वर्ष यो विद्यालयको चौकीदारी गर्ने अपेक्षा घोषणा गरिएको थियो, आधिकारिक र कानुनी रूपमा अध्यक्ष भए पनि व्यवहारिक रूपमा चौकीदारीको जिम्मेवारी लिने गरी काम गरिने प्रतिबद्धता जाहेर गर्दै अगाडि आइएको थियो। लाग्छ कति चौकीदारी पुरा गर्न सकियो सकिएन त्यो मूल्याङ्कन यहाँहरूसँग रहनेछ, त्यो हामीले भन्ने विषय होइन। त्यस कारणले गर्दा यहाँ थुप्रै चौकीदारी गर्दा गर्दै पनि थुप्रै चोरहरू छोपाउनका निम्ति बडो कठिन भयो र पनि फेरि छोप्दै जाँदा यहाँ थुप्रै गतिविधि सञ्चालन गर्दै जाँदा यहाँ चुनौतीको बीचबाट अवसरहरू हासिल गर्दै आए। यसको तथ्य र सत्य चिजहरू प्रतिवेदनमा सार्वजनिक छ। लाग्न सक्छ तितो भाषा नमिठो, त्यही थियो र त्यही भयो र फेरि वास्तविक धरातलमा विद्यालयलाई उभ्याइयो। यो कुनै कथा थिएन, लामो चुनौती र सङ्घर्षको बीचबाट थियो, कसैको आवेग र उद्वेग थिएन। यो ठुलो निष्ठा र तपाईँको एकताको प्रयासले मात्रै यहाँसम्म आएको थियो। त्यस कारणले गर्दा यसका सबै फेरस्तीहरू यहाँहरूले त्यो प्रतिवेदनलाई एकपटक घोत्तेलेर अध्ययन गर्नुहोला। हामी धेरै भन्न चाहन्नौँ, प्रतिवेदन काफी छ। त्यस कारणले गर्दा हामी अबको यो विद्यालयको बाँकी कार्यभार पुरा गर्नका निम्ति 5 वर्षीय योजना यो विद्यालयले सार्वजनिक गरेको छ। त्यो 5 वर्षीय कार्ययोजनाले अहिले नवलपुरमा चिनाउन सफल यो विद्यालय 5 वर्षभित्र हामी नेपाललाई चिनाउने यो विद्यालय बनाउने उद्घोषसहित त्यो योजना कार्ययोजना आएको छ। आशा छ, विश्वास छ, यहाँहरूले विश्वास र आशा दिनुभयो, भरोसा दिनुभयो भने फेरि अर्को कार्यकालमा यहाँहरूको बीचमा जिम्मेवारी बोधका साथ अगाडि आउने आश विश्वासका साथ तपाईँहरूको भरोसालाई टुट्न नदिने गरी सबै खाले आक्रमणहरूलाई परास्त गर्दै सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्दै जनताको, गरिबको, दिन दुखीको, भोका नाङ्गाको र उत्पीडित र सर्वहारा वर्गको त्यो छोराछोरीहरूको उचित शिक्षाको रक्षा दिँदै हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यसका निम्ति तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै भाषा तितो होला, नमिठो होला, अप्ठ्यारो होला, शब्दमा कुनै त्रुटि भए माफी माग्दै अवस्थाले परिस्थितिले यो चिज बोल्न पर्ने सिर्जना गर्यो र यहाँ यस परिस्थितिमा उभिँदाखेरि थुप्रै कम्पाउन्डभित्रभन्दा बाहिर बसेर राजनीतिक रूपमा हत्कण्डा अपनाएर विद्यालयलाई तपाईँ फेरि अर्को दुष्चक्रमा धकेल्ने परपञ्च रचिएको छ। यसको तपाईँहरूको बिचमा मैले भन्नै पर्छ। बाहिर बसेर राजनीतिक रूपमा दुष्चक्र मचाइएको छ र अभिभावकलाई दिग्भ्रमित पारिएको छ र वास्तविक रूपमा समिति बन्न नदिने खेल खेलिएको छ। त्यस कारणले मलाई अध्यक्षको अपेक्षा हुने लालचका साथ यो अभिव्यक्ति होइन। मलाई त्यो फेरि पुनः त्यस्तो ठुलो तपाईँको ठुलो यहाँ नमस्कारको अपेक्षा पनि होइन। त्यस कारणले विद्यालय बिग्रिन्छ कि र यहाँ पर्दा पछाडि खेल खेल्नेहरू, पर्दा पछाडिबाट समस्या सिर्जना गर्नेहरू र यहाँ चाहिँ जो किसिमको चाहिँ बादशाहहरू यहाँ उठिरहेका छन् ती बादशाहहरूलाई हामीले जिम्मेवारी पाएमा यहीँबाट कामले जवाब दिनेछौँ र उनीहरूको हत्कण्डा परास्त गर्न सफल नभएमा तिनीहरूको चुनौती बाहिरबाट सामना गर्ने प्रतिबद्धता जाहेर गर्दै समाजको अग्रगामी चेतना र परिवर्तनलाई कुनै पनि हालतमा पछाडि धकेल्न नदिने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको बिचबाट आज तपाईँले दिएको जिम्मेवारी पुरा भएको जुन किसिमको सगर्व सिङ्गो टिमलाई म गर्वका साथ विद्यालयका सम्पूर्ण कर्मठ शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू, चन्दादाताहरू, सम्पूर्ण यहाँका शुभेच्छुक तमाम जनसमुदायहरू जो यो क्षेत्रको विकास चाहनुहुन्छ उहाँहरू सबैको साथ सहयोगबाट यो स्टेजमा उभिएर यो शब्द बोल्ने हैसियत प्रदान गर्नु हो। उहाँहरूलाई हार्दिक र आभार कृतज्ञता जाहेर गर्दै उहाँको त्यो ऋण अझै मैले तिर्न सकेको छैन। म निरन्तर लागेर त्यो ऋणलाई कहिल्यै पनि नतिरी छोड्ने छैन, उहाँहरूको भरोसालाई कहिले टुट्न दिने छैन भन्ने आशा र विश्वासका साथ यहाँहरूको बिचमा अब नयाँ कार्य समिति, नयाँ विद्यालय व्यवस्थापन समिति बनाउने प्रक्रिया शिक्षा शाखा नगरपालिकाका शिक्षा अधिकारी राम सरले अगाडि बढाउनेछ। जनप्रतिनिधि व्यक्तित्वहरू यहाँ मञ्चमा आसीन हुनुहुन्छ र उहाँहरूले त्यो कुरालाई अगाडि बढाउनेछ। हामी तपाईँहरूको बिचमा अब त्यतै आउनेछौँ र तपाईँहरूले समर्थन गरेमा फेरि यता आउनेछौँ भन्ने कुरा राख्दै म यहाँहरूको बिचबाट सबैलाई यो विद्यालयको हितको निम्ति माता सरस्वतीको आशीर्वादले भित्र पसिएको थियो र माता सरस्वतीको आदि आशीर्वादलाई हामीले चुक्न दिने छैनौँ। फेरि पनि आशीर्वाद लिएर यहाँका हरेक हत्कण्डलाई परास्त गरेर सामाजिक परिवर्तन शिक्षाबाट मात्रै हुनेछ। सबै खाले शिक्षामा भएका व्यापारीकरण, निजीकरण र चाहिँ जुन किसिमको चाहिँ शिक्षालाई तहस नहस गर्ने माफियाहरूका भण्डाफोर गर्दै समाजको शैक्षिक नेतृत्वलाई उच्च मनोबलका साथ अगाडि जाने तपाईँहरूले विश्वास दिएमा लिने अपेक्षा व्यक्त गर्दै म यहाँहरूको बिचमा अब बाँकी काम शिक्षा शाखा नगरपालिका रामप्रसाद सरलाई र जनप्रतिनिधिहरूलाई जिम्मा दिँदै म अब फेरि शुद्ध अभिभावकको रूपमा यहाँहरूको बिचमा मेरो आफ्नो चाहिँ अहिलेसम्म गरेको कामको अहिले स्कुलबाट आउँदा मैले जो लिएर आएको थिएँ यही एउटा किताब मात्रै लिएर तपाईँहरूको बिचमा जानेछु। पाएमा फेरि अर्को किताब बनाउने छु, नभए यो किताब बोकेर सामाजिक अभियानमा यहाँको किताबका पाना पाना पढेर यहाँको चाहिँ भण्डाफोर अभियान बोकेर हिँड्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम यही समापन भएको ठान्छु। हस्, धन्यवाद, यहाँहरूलाई नमस्कार।